त खानलाई ठिक छ, होइन?
खाएको कुरो पच्छ है। अनि अरू भन्नु।
हुन्छ नि त, गर्लफ्रेन्ड सर्लफ्रेन्ड बोकेर पनि बस्न मिल्छ।
आए हुन्थ्यो जस्तो लाग्छ, जाडो आयो भने गर्मी आए हुन्थ्यो जस्तो लाग्छ कि।
हामी जस्तो पातलो मान्छेलाई बाक्लो बाक्लो देखिन्छ नि त।
है। त्यही भएर हेर यति।
त्यही भएर।
किनभने लुगा थोरै धुनुपर्छ नि त घरिमा त्यही।
ए लेडिज, गर्मी मनपर्छ कि जाडो मनपर्छ?
हजुर।
भन्नु त।
मलाई?
हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, यति बेला म नि सन्चै छु। सदा चाहिँ अक्सफोर्ड ड्राइभिङबाट तपाईँहरूलाई भ्लग बनाउने क्रममा अनि भिडियो देखाउने क्रममा छु। अनि सधैँ चाहिँ मैले गाडी बाइक स्कुटर सिकाएको भिडियो बनाउँथेँ भन्दा आज चाहिँ हामीले एउटा के मनपर्छ भन्ने विषयको कन्टेन्ट लिएर आएको छु म। अनि यहाँको सम्पूर्णलाई पनि सोध्नेछु, अनि तपाईँहरूलाई पनि के मनपर्छ कमेन्ट गर्नुहोला। र आजको तपाईँहरूले होइन थम्बनेल र हाइलाइट हेरेर नि विषयवस्तु चाहिँ थाहा पाइसक्नुभयो होला। तर च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि कमेन्ट अनि सेयर सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। भन्दै आजको भिडियोतिर लाने। मनोज सर, तपाईँलाई चाहिँ होइन गर्मी मनपर्छ कि जाडो मनपर्छ?
हजुर।
भन्नु त।
मलाई? दुइटै।
दुइटै मनपर्छ?
दुइटै मनपर्छ।
किन नि?
दुईटा गर्लफ्रेन्ड भएर।
हो, यो फेरि आउँछ नि बेलुका युट्युबमा।
युट्युबमा आउँछ? ल बेच मेरो त।
दुईटा गर्लफ्रेन्ड भएर है।
दुईटा गर्लफ्रेन्ड भएर हो?
होइन।
के त नि?
म अहिले एकछिनमा भन्छु।
रुको जरा, सबर करो।
अहिले भनिहाल्नु न। म त फेरि पत्रकार नेतालाई नछोडेको थिएँ भने छोड्दिनँ नि फेरि।
मलाई 2 मिनट लाग्यो।
भाउजू, तपाईँलाई गर्मी मनपर्छ कि जाडो मनपर्छ?
हजुर। मलाई त गर्मी।
किन भाउजू?
किनभने लुगा थोरै धुनुपर्छ नि त घरिमा त्यही।
ए लेडिजलाई त हो त्यो नै एकदम फाइदा कुरा।
पातलो वाला लुगा धुन पाइन्छ। यहाँ अहिले त ठुलो लुगा धुँदा हातको नुहाउनु च्यातेर पैसा।
है ल।
बाक्लै धुनुपर्छ।
हेलो हेलो।
हेलो रोजन भाइ, गर्मी मनपर्छ कि जाडो मनपर्छ?
हजुर हजुर। मलाई त जाडो मनपर्छ।
किन?
अब हामी जस्तो पातलो मान्छेलाई बाक्लो बाक्लो देखिन्छ नि त।
है, त्यही भएर हेर यति बाकुलो ज्याकेट लगाइरह
त्यही भएर। यही लगाइराख्नु भयो नि धेरै
है। यो ज्याकेट चाहिँ महँगै हो। कति महँगोसम्म लुगा किने अहिलेसम्म जाडोको?
मैले भन्दाखेरि 6500 एउटै।
एउटैलाई 6500? ब्रान्डेड लाउँदो रहेछ यार।
त्यति हो महँगो भने।
नजाउँ भने फेरि बाबु।
हजुर।
तपाईँलाई गर्मी महिना मनपर्छ कि जाडो महिना?
मलाई दुवै मनपर्छ दाइ।
किन?
अब कहिले गर्मी मनपर्छ, कहिले जाडो मनपर्छ, त्यस्तै गर्मी आयो भने जाडो आयो हुन्थ्यो जस्तो लाग्छ, जाडो आयो भने गर्मी आयो हुन्थ्यो जस्तो लाग्छ कि।
ए भनेपछि तपाईँ
त्यही भएर दुवैलाई मन पराएपछि दुवै आउँदाखेरिमा खुसी खुसी म welcome गर्छु, विन्टरलाई पनि समर एकदम।
समरलाई पनि है। ल, अनि तपाईँ समरको चाहिँ होइन, समरमा त खासै पातलो लुगा हुन्छ, त्यति महँगो हुन्न। विन्टरको चाहिँ कतिको महँगोसम्म किन्नु भएको छ लुगा?
अब खासै मैले महँगो सस्तोको त के नै कुरा गरौँ दाइ, जे होस् आफ्नो जिउलाई न्यानो दिने खालको चाहिँ म लगाउँछु।
एकदम ब्रान्डेड लगाएको देखेर मैले सोधिहालेँ क्या फेरि।
होइन होइन हजुर, त्यस्तो होइन।
ल धन्यवाद। हेलो हाम्रो जिकु कमेडी भाइ, लासो लासो नमस्ते, के छ खबर?
ए नमस्ते नमस्ते। एकदम दामी छ है।
दामी है। कहिले आउनुभयो तपाईँ यता?
म त भइसक्यो 3-4 दिन जति भइसक्यो।
भेटघाट नभएको। अनि ठिक छ, तपाईँलाई एउटा क्वेसन सोधौँ भनेर।
सोधौँ सोधौँ के छ?
तपाईँलाई गर्मी सिजन मनपर्छ कि जाडो सिजन?
मलाई जाडो।
जाडो किन है?
जाडोमा अब हुन्छ नि त, गर्लफ्रेन्ड सर्लफ्रेन्ड बोकेर पनि बस्न मिल्छ, त्यही हो नि कुरो।
त्यतिले मात्रै हो?
गर्मी त मन पर्दैन मलाई।
मन पर्दैन?
गर्मी भने चाहिँ मलाई फात्तै खाँदैन नि, चिसो मनपर्छ बरु मलाई, गर्मी मन पर्दैन।
मन पर्दैन।
हजुर, त्यही हो है फेरि मेरो चाहिँ।
ल सुजन दाइ नमस्ते।
नमस्ते।
हाम्रोमा गाडी सिकिरहनु भएको छ उहाँ, कति दिन भयो दाइ आज हजुरको?
मेरो आज 4 दिन भयो हजुर।
ल ठिक छ, कस्तो लागिरहेछ त नि?
एकदम ठिक छ हेर्नुहोस्।
ल है, अब हामी यतापट्टि जान्छौँ। तपाईँलाई चाहिँ होइन, अब हाम्रो गर्मी महिना नि सुरु हुन लाग्यो, गर्मी महिना मनपर्छ कि जाडो महिना मनपर्छ?
हजुर। मलाई त गर्मी महिना मनपर्छ हजुर।
किन दाजु?
जाडो महिनामा हजुर अब त्यति भ्याउँदिनँ हेर्नु, गर्मी महिनामा एउटा टी सर्टले पनि भ्याइन्छ हेर्नुहोस् है।
हजुर,
मलाई त जाडो महिना मन पर्दैन, गर्मी महिना नै।
गर्मी महिनै ठिक है।
हजुर।
हो ल ठिक छ।
धन्यवाद दाइ त्यसको लागि। ल गाडी सिकेर आउनु होला है त। ल दिदी, तपाईँलाई चाहिँ जाडो महिना मनपर्छ कि गर्मी महिना?
हजुर। जाडो मनपर्छ।
जाडो किन दिदी?
जाडो त खानलाई ठिक छ होइन?
खाएको कुरो पच्छ है। अनि अरू भन्नु त केही कारण छ अरू?
अरू के कारण छ, के पनि छैन, त्यही गरम।
के के भएर चाहिँ मनपर्छ तपाईँलाई भनेको?
खानेकुरामा ठिक छ, सुत्नुलाई पनि ठिक छ होइन?
तातो हुने है, झ्याप्प ओढेर सुत्न पाउने।
हजुर।
गर्मीमा पसिना आएर चिरचिर है, गाह्रो हुन्छ है।
हजुर।
ल धन्यवाद दिदीलाई नि, गर्मी नै मन पर्दो रहेछ।
हस्, धन्यवाद।
हेलो सुजन भाइ, तिमीलाई जाडो महिना मनपर्छ कि गर्मी महिना?
हेलो हेलो। मलाई त गर्मी नै हो।
किन?
गर्मी नै हो अब, किनभने गर्मीमा यस्तो हप्तामा एकचोटि हप्तामा दुईचोटि, हप्तैपछि नुहाए नि भयो।
किन त नि?
जता गएर पौडी खेलिदिने हो। जाडोमा त बाइकमा हिँड्यो भने जाडो हो नि, जता गयो भने जाडो।
जाडो हो नि, नुहाउनलाई नि गाह्रो है, लुगा धुन नि गाह्रो, ठुल्ठुलो लुगा लाउनु पर्ने होइन।
नुहाउनु पनि गाह्रो हो नि, त्यही हो। हो। हो।
ल ठिक
तर खास त जाडो महिना पनि ठिकै हो अब। कोही कोहीलाई चाहिँ त्यस्तै हुन्छ है। अब मलाई चाहिँ गर्मीमा ठिक लाग्छ हौ।
छ।
तपाईँलाई कुन लाग्छ?
ल हाम्रो सुजन भाइलाई पनि गर्मी महिनै ठिक लाग्दो रहेछ। एउटा हिसाबले चाहिँ मलाई पनि गर्मी नै मनपर्छ होइन। अनि गर्मीमा फेरि यो चिरचिर पसिना आएर गाह्रो हुँदा चाहिँ जाडो महिनै ठिक लाग्दो रहेछ। हामी मान्छेहरूलाई जे हुँदा नि नहुने, गर्मी हुँदा नि नहुने, जाडो हुँदा नि नहुने। अनि जाडो महिनामा फेरि लुगा सुगा धुन होइन, नुहाउन, अनि बाइकमा हिँड्दा नि एकदम समस्या क्या, चिसो हुने, अनि लुगा नि ठुल्ठुलो लुगा धुन पर्ने। तपाईँहरूलाई के मनपर्छ गाइज? हाम्रो साथीहरूलाई चाहिँ कसैलाई गर्मी महिना, कसैलाई जाडो महिना मनपर्छ। तपाईँहरूलाई के मनपर्छ कमेन्ट गर्नु होला भन्दै अर्को भिडियोमा भेटौँला। Bye bye.